पूर्वका जिल्ला घुमेर काठमाडौँ फर्की राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाह। पूर्वमा 6 दिन बिताएर काठमाडौँ फर्केका बालेनले के के गरे यसबारेमा महत्त्वपूर्ण जानकारी। झापाबाट फर्कँदा एयरपोर्टमा मलाई हेप्ने काम भयो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। 3 जना समानुपातिक उम्मेदवारी विरुद्ध आयोगमा उजुरी। गगन थापा र बालेन शाहसँग सार्वजनिक बहसका लागि केपी ओली तयार। जेनजी आन्दोलनको भावना अनुसार काम गरे, उनीहरूको बलिदान खेर जान दिन्न भन्दै कुलमान घिसिङले भने। सर्लाही 4मा उम्मेदवारी बारेमा नेपाली कंग्रेसका सभापति गगन थापाले भने, सजिलो छाडेर अप्ठ्यारो रोजेको हुँ। चुनाव अघि नै गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णयमा शेरबहादुर देउपा पक्षको विमति। आयोगमा प्रश्न, मतदाता नामावलीमा मृतक व्यक्तिको नाम भए के हुन्छ? झापाबाट फर्किँदा एयरपोर्टमा हामीलाई माथिको आदेश भन्दै हेपियो, सुन तस्कर झैं व्यवहार गरियो भन्दै केपी ओलीको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता हुँदा पदको बार्गेनिङ नगरेको कुलमान घिसिङको दावी। चुनावी प्रचारमा बालबालिका प्रयोग भएको बारेमा जेनजी फ्रन्टको ध्यानाकर्षण। हरिबोल गजुरेल सहित 7 नेता नेकपाबाट किन निष्कासित भए यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। नयाँ दलमाथि नेकपा एमालेका अध्यक्ष केपी ओलीको कटाक्ष, कहाँ जाँदैछु कहाँ पुग्ने हो भन्ने थाहा नै छैन, मनमा उत्साह बोकेर आज सर्लाही जाँदैछु भन्दै नेपाली कंग्रेसका सभापति गगन थापाको भनाई। निष्कासनमा परेपछि हरिबोलको प्रतिक्रिया, नेकपा भन्दा अर्को राम्रो कम्युनिस्ट पार्टी भइदिएको भए प्रचण्डसँग एक दिन पनि बस्दैन थिए, चुनावको तयारीसँगै आन्दोलनमा उत्रिनु पर्ने हुन सक्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको दावी। उम्मेद्वारले नै अर्कै जिल्लाको नाम राखेर फेसबुकमा भोट मागेपछि भयो ठूलो हंगामा, अब संसदमा दम दमाएर सर्लाहीको विषय उठ्छ भन्दै नेपाली कंग्रेसका सभापति गगन थापाले भने। नदी दायाँबायाँ भवन निर्माण सम्बन्धी अदालतको आदेशलाई काठमाडौँ महानगरले सम्मान गर्ने। राष्ट्रिय सभा निर्वाचन, कोशीमा 8 जनप्रतिनिधिको नाम मतदाता सूचीबाट हटाइयो, 186 मतदार घट्यो। केपी ओलीलाई गोकुल बास्कोटाको जवाफ, पूर्वाग्रह र प्रतिशोधको प्रजातान्त्रिक गुण होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राष्ट्रसत्ता पुनर्स्थापना नगरी सत्तामा जानु छैन भन्दै कमल थापाले भने। निर्वाचन स्वच्छ भए नेपाल पहिलो पार्टी बन्छ, प्रचण्डको भनाई। नयाँ आएपछि सबै ठिक हुन्छ भन्नु गलत हो भन्दै विप्लवले भने। अपारदर्शी कारोबार नियन्त्रण गर्न नगद कारोबार सीमा घटायौं, अर्थमन्त्रीको भनाई। झापा 5मा नेकपाका तामाङको चुनावी कमान्डर बनी बस्नेत। जेनजी अभियन्ता अजय सोडारी 6 दिनदेखि आमरण अनसनमा। हिमपातले अवरुद्ध बनेका दशरथ चन्द्र जय पृथ्वीराज मार्ग सञ्चालन। कुन कुन जिल्लामा भयो वर्षा र हिमपात यसबारेमा महत्त्वपूर्ण जानकारी। युरोप पठाउने भन्दै 40 जनाबाट करिब 3 करोड ठगी, आरोपित फरार। इटहरीमा ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु, सडकमा उत्रिए आफन्त। 50 वर्षपछि मानव सहितको रकेट चन्द्रमा प्रस्थानको तयारी। ब्रह्माण्डमा ग्यालेक्सीकै आकारको हल्लिने ब्ल्याक होल जेट फेला पर्यो। नेपालको विकासको प्रयासमा जापानी सहयोग निरन्तर रहन्छ भन्दै जापानी राजदूत माएदाले भने। कर्णालीमा विद्यालय छोड्ने छात्रभन्दा छात्राको दर उच्च। खेलकुद सम्बन्धी समाचारमा श्रीलङ्कामा भएको अन्तिम अभ्यास खेलमा नेपालको जित। बङ्गलादेश T20 विश्वकपबाट हटाइयो, स्कटल्यान्डले खेल्ने। T20 विश्वकपको अन्तिम तयारीका लागि मुम्बई जाँदै नेपाली टोली श्रीलङ्कामा 3 मध्ये 1 खेलमा जित। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा हृदयघात जस्तै एक्कासी मृत्यु गराउन सक्ने एरिथमिया रोग के हो, यो रोगबाट कसरी बच्ने यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल माघ 11 गते आइतबार, इस्वी सम्वत 2026 जनवरी 25 तारिक। आज माघ शुक्ल सप्तमी गोर्खाली पूजा, विश्व कुष्ठरोग दिवस रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। पूर्वका जिल्ला घुमेर बालेन शाह काठमाडौँ फर्किएको र पूर्वमा 6 दिन बिताएर काठमाडौँ फर्केका बालेनले के के गरे भन्ने प्रसङ्गबाट। चुनावी भेटघाटसँगै धार्मिक यात्रा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह काठमाडौँ फर्किएका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर उनी प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ताका लागि मंगलबार झापाको दमक आएका थिए। जनकपुरबाट कालो रङको ल्यान्ड रोभर डिफेन्डरमा दमक आएका उनी सोही गाडीमा ताप्लेजुङ सदरमुकाम फुङलिङ समेत पुगेका थिए। काठमाडौँ फर्कँदा विराटनगर विमानस्थलसम्म सोही गाडीमा आए। व्यापारीको महँगो गाडी चढेको भन्दै उनको आलोचना पनि भयो। मंगलबार दमक आएका उनी मनोनयन दर्तापछि बिर्तामोड पुगेर बसेका थिए। बुधबार दमक फर्किएर कार्यकर्तासँग भेटघाट गरे। मोरङ, सुनसरी र झापाका उम्मेद्वारसँग छलफल गरे। बिहिबार बिहान इलाम बजार पुगेर उम्मेद्वारसँग घरदैलो गरे, घन्टी पनि बजाए। पाँचथरमा पनि उम्मेद्वारलाई भोट मागेर उनले समर्थकसँग भेटघाट गरे। ताप्लेजुङ जाँदा चोक चोकमा भेला भएका समर्थक र कार्यकर्तालाई भेटे। कतै नमस्कार गर्दै र कतै हात मिलाएर हालखबर सोध्दै उनी फुङलिङ पुगेका थिए। त्यसपछि सानो फेदी हुँदै शुक्रबार बिहान पाथिभरा मन्दिर दर्शन गरेर फर्किएका उनले ताप्लेजुङमा समर्थकसँग भेटघाट गरे। ताप्लेजुङबाट पाँचथर आएका उनी मध्यपहाडी लोकमार्ग हुँदै शुक्रबार बेलुका तेह्रथुमको म्याङलुङ बजारमा पुगे। शुक्रबार म्याङलुङ बसेका उनी शनिबार बिहान मन्दिर दर्शनका लागि पुगेका थिए। उनले म्याङलुङको देवीथान क्षेत्रमा स्थानीय मतदातासँग अन्तर्क्रिया गरे। रासोपा तेह्रथुमका उम्मेद्वार सुरेन्द्र कार्कीका लागि पनि भोट मागे। मतदातासँग तेह्रथुमको भूगोल, हावापानी र जनजीवनलाई प्रत्यक्ष महसुस गरेपछि मात्र वास्तविक समस्या चिन्न सकिने बताए। तेह्रथुमको नाम कागजमा पढ्न सकिन्छ, विकिपिडियामा पनि भेटिन्छ, शाहले भनेका थिए। तर यहाँ आएर माटोमा बसेर यहीँका मान्छेसँग कुरा गरेपछि मात्र त्यो ठाउँको वास्तविकता बुझिन्छ। भोलि संसदमा कुरा उठाउँदा अनुमान होइन, अनुभूतिको आधार चाहिन्छ। उनी तेह्रथुमको बसन्तपुरमा रहेको चोलुङ पार्कमा पनि पुगे। तेह्रथुमसँग सीमा जोडिएको सङ्खुवासभाको मुडे बजार पनि पुगे। धर्मदेवी नगरपालिका 3 मुडे बजारमा रासोपा उम्मेद्वार मिङमा शेर्पालाई साक्षी राखेर पूर्वको सुन्दरताको व्याख्या गरे, रुद्राक्षको चर्चा गरे। नडाटी भन्नुपर्दा सङ्खुवासभा म पहिलोचोटि आएको हो, मतदातामा संक्षिप्त मन्तव्य राखेका उनले भने, सङ्खुवासभा र बाहिर पनि रुद्राक्षका लागि परिचित छ। म जसरी पहिलो पटक यहाँ आएको छु त्यसरी नै उम्मेद्वारले 3 करोड नेपालीलाई यहाँ टेकाउने आउने वातावरण बनाइदिनुहोला। उनले पर्यटन र कृषि क्षेत्रको विकास गर्न पनि आग्रह गरे। यो पूर्वी भेग कति सुन्दर छ, कति राम्रो छ भन्ने कुरा सबैलाई थाहा छैन, यहाँ आएर थाहा हुन्छ, उनले भने। तेह्रथुमको म्याङलुङ बजारबाट नजिकै रहेको मुडे बजारका मतदातासँग भेटघाट गरेर फर्किएका उनलाई समर्थकले धनकुटाको हिलेमा स्वागत गरे। धनकुटा बजारमा पनि स्वागत गरियो। रासोपा समर्थकले धरान बजार, तरहरा बजार, इटरी बजारमा उनलाई स्वागत गरे। विराटनगर विमानस्थल अगाडि भेला भएका समर्थकले उनको पक्षमा नाराबाजी समेत गरे। कतै समर्थकसँग हात मिलाए, खादामाला र फुलगुच्छा ग्रहण गरे, कतै गाडीमा बसेर हात मिलाए, कतै भने गाडीको रुफटपबाट बाहिर मतदातालाई हात हल्लाउँदै हिँडे, तर कतै सञ्चारकर्मीसँग कुरा गर्न भने मानेनन्। बालेन शाह कोशीका जिल्लाहरूमा रासोपा चुनाव चिन्ह घन्टीको माहौल बनाएर फर्किएको रासोपाका नेताहरू बताउँछन्। एक चरण पूर्वका जिल्ला घुमेर उहाँ फर्कनु भएको छ, माहौल राम्रो भएको छ। रासोपा कमल गाउँपालिकाका अध्यक्ष केदार चापागाई भन्छन्, उहाँ फेरि फर्कनुहुन्छ। त्यसपछि झापा क्षेत्र नम्बर 5 मा केन्द्रित भएर अन्य क्षेत्रमा पनि अभियानमा सहभागी हुने तयारी छ। 6 दिन पूर्व बसेका उनी मोरङ, सुनसरी, झापा, इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा र धनकुटा पुगेका थिए। काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर शाह रासोपामा प्रवेश। शाह 4 पटक प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न झापा क्षेत्र नम्बर 5 आइपुगेका हुन्। उनी रासोपाले अघि सारेको प्रधानमन्त्रीको उम्मेद्वार पनि हुन्। एमाले पनि ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको छ। दुवै पार्टीले खडा गरेका उम्मेद्वार भावी प्रधानमन्त्रीका आकांक्षी भएका कारण झापाको चुनावी सरगर्मी बढेको छ। त्यसको ताप कोशी प्रदेश हुँदै देशैभरि छ। एमाले अध्यक्ष केपी ओली पनि मतदाता र कार्यकर्तासँग भेटघाट गरी शुक्रबार दिउँसो विराटनगर विमानस्थल हुँदै काठमाडौँ फर्किएका थिए। बालेन शनिबार बेलुका विराटनगर विमानस्थल हुँदै काठमाडौँ फर्किएका हुन्। काठमाडौँ फर्किनु अघि विराटनगर विमानस्थल अगाडि रहेको पर्पल हेज क्याफेमा उनले रासोपाका उम्मेद्वार र अगुवा कार्यकर्तासँग छलफल समेत गरेका थिए। सुटुक्क विराटनगर आएका बालेनलाई हेर्न समर्थकको भिड लागेपछि व्यवस्थापन गर्न प्रहरीलाई हम्मे हम्मे समेत परेको थियो। पूर्वमा 6 दिन बिताएर काठमाडौँ फर्केका बालेनले यी सबै काम गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफूलाई दुःख दिने काम गरिरहेको बताएका छन्। गृह जिल्ला झापाबाट शुक्रबार काठमाडौँ फर्कने क्रममा सरकारले विमानस्थलमा आफूलाई सुन तस्करलाई जस्तो अपमानित व्यवहार गर्ने काम गरेको अध्यक्ष केपी ओलीको भनाइ थियो। शनिबार पार्टी मुख्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै उनले माथिबाट आदेश आएको छ भनेर विमानस्थलमा आफूमाथि अपमानित व्यवहार भएको गुनासो गरे। अस्ति म यताबाट झापा जाँदा मलाई अलि राम्रै व्यवहार गरिएको थियो एयरपोर्टहरूमा। हिजो फर्केर आउँदा के न के सुन तस्कर हुँ जस्तो गरेर चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले त्यो विदेश जाँदा पनि चिनेको ठाउँहरूमा हामीलाई त्यस्तो गर्दैन, नचिनेको ठाउँमा परियो भने देखिन्छ नेपालीहरूलाई हेपेको। हिजो एयरपोर्टमा त्यस्तै गरेर हेप्यो, किन त्यस्तो गरेको भन्दा माथिबाट आदेश आएको छ भन्छ, केपी ओलीले गुनासो गरे। विमानस्थलमा आफूमाथि गरिएको सो व्यवहारले आफूलाई सभ्य समाजमा नभएको जस्तो भान भएको ओलीले बताए। यो सरकार के गर्दैछ भन्दा व्यथिति भइराखेको छ, अन्याय भइराखेको छ, बेठिक भइरहेको छ।
तर सरकार हामीलाई दुःख दिने काममा लागिराखेको छ, अपमान गर्ने काममा लागिराखेको छ। हामी आफ्नै सम्मानका लागि लडिरहेको होइन, देशको सम्मानका लागि, जनताको सम्मानका लागि, जनताको इज्जतका लागि लडिराखेको छौँ। त्यसकारण त्यो धेरै ठुलो कुरा मान्दिन, ओलीले भने। तर सरकारको दृष्टिकोण, सरकारको मती चाहिँ के हो? नेताहरूको अपमान गर्ने हो नि, त्यो सरकारले हिजै देखायो। कस्तो लाग्यो भने एउटा सभ्य समाजमा हामी छैनौँ कि जस्तो लाग्यो। एउटा जिम्मेवार सरकार होइन, अराजनीतिक असभ्य सरकार छ। यी सबै कुराहरू हामीले फेरि सभ्य सुसंस्कृत समाजमा ल्याउनै पर्छ। त्यो सबै कुरा चुनावको फैसलाबाट देखिन्छ। निर्वाचन आयोगमा 3 जना समानुपातिक उम्मेद्वार विरुद्ध उजुरी परेको छ। नेकपा एमालेको समानुपातिक सूचीमा रहेका सिराहाका चन्देश्वर मण्डल विरुद्ध उजुरी परेको छ। मण्डल आदिवासी तर्फको व्यक्ति भएकाले मधेसी क्लस्टरमा राख्न नमिल्ने भनेर उजुरी परेको हो। नेपाल कम्युनिस्ट पार्टीको समानुपातिक सूचीमा रहेका जीवन लामा विरुद्ध पनि उजुरी परेको छ। उनलाई अपाङ्गता भएको व्यक्ति अन्तर्गत राखिएको तर उनी अपाङ्गता भएको व्यक्ति नभएको दावी उजुरीमा छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट समानुपातिक उम्मेद्वार कुमार बहादुर थापा विरुद्ध उजुरी परेको छ। उत्तरपानी चिया बगानको जग्गा अनधिकृत रूपमा बेचबिखन गरेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेर विचाराधीन रहेको भनेर उजुरी परेको हो। प्राप्त उजुरी उप निर्वाचन आयोग अध्ययनमा छ। राजनैतिक दलहरूले गत पुस 13 र 14 गते समानुपातिक सूची बुझाएका थिए। त्यसमा नाम फिर्ता लगायतको कार्य सकेर अन्तिम नामावली प्रकाशित भएको छ। प्रकाशित नाम उप आएका उजुरी एकीकृत गरेर आयोगले अध्ययन सुरु गरेको हो। यही माघ 20 गते समानुपातिक तर्फका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने निर्वाचन कार्यतालिका रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भावी प्रधानमन्त्रीका उम्मेद्वारहरूबीच सार्वजनिक बहसका लागि आफू तयार भएको बताएका छन्। प्रधानमन्त्रीका उम्मेद्वारहरूले सार्वजनिक बहस गर्नुपर्छ भन्ने आवाज उठिरहेको बेलामा च्यासलमा पत्रकारसँगको कुराकानीमा अध्यक्ष ओलीले प्रत्यक्ष प्रसारण हुने गरी खुला बहसका लागि आफू तयार भएको बताएका हुन्। उनलाई एकजना पत्रकारले सार्वजनिक संवादका लागि तपाईँ तयार हो भनेर प्रश्न गरेका थिए। जवाफमा ओलीले त्यस्तो कार्यक्रम आवश्यक रहेको बताए। प्रधानमन्त्रीको उम्मेद्वार हुँ भन्नेहरूको बीचमा संवाद कार्यक्रम राख्नुहोस् र एउटा पब्लिक डिबेट ओपन लाइभ गर्न आवश्यक छ। उनले भने, किन प्रधानमन्त्री हुनुपर्ने, के गर्नलाई प्रधानमन्त्री हुनुपर्ने आदि कुराहरू त छलफल गर्नु पर्यो नि। त्यसो भए हजुर तयार हो? पत्रकारले फेरि प्रश्न गरे। बिल्कुल, जवाफमा ओलीले भने। नेकपा एमालेको सचिवालय बैठकले अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरी चुनावमा जाने निर्णय गरेको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने गरी एकता गरेको थियो। नेपाली कंग्रेसको शुक्रबार मात्रै बसेको केन्द्रीय कार्य समितिको बैठकले सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। यी तीन पार्टीले प्रधानमन्त्रीको उम्मेद्वार नै घोषणा गरेपछि अहिले उनीहरूलाई एउटै मञ्चमा राखेर सार्वजनिक बहस गराउनु पर्ने आवाज उठिरहेको छ। त्यसमा ओलीले गगन थापा र बालेन शाहसँग बहसका लागि आफू तयार भएको बताएका हुन्। उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङले जेनजी आन्दोलनको भावनानुसार आफूले काम गर्ने बताएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू मन्त्री हुँदा पनि जेनजीको भावनानुसार काम गरेको र आगामी दिनमा पनि सोही कुरालाई निरन्तरता दिने बताएका हुन्। उनले आफू जेनजी सहितको अन्त्येष्टिदेखि उपचारसम्मको अवस्थाबारेमा पनि जानकारी लिँदै सबै कुरामा सहभागी भएकाले धेरै कुरामा जानकार रहेको बताए। शहीद परिवारको भावना पनि मैले बुझेको छु, धेरै ठाउँमा पुगेको छु, आर्यघाटमा पुगेको छु, मलाई धेरै पीडा हुन्थ्यो। हामीले बोल्ने भन्दा पनि भावनाले बुझेर काम गरेका थियौँ। मैले मन्त्री भएको नाताले सकेको जति काम गरेको छु। स्ट्याच्यु र जेनजी पार्क बनाउने बारेमा केही समय लाग्यो र त्यो काम अब आउने सरकारले निरन्तरता दिनेछ, उनले भने। नेपाली कंग्रेसका सभापति गगन थापाले आफूले सधैँ सजिलो बाटो छोडेर अप्ठ्यारो बाटो रोजेको बताएका छन्। बानेश्वरमा सर्लाहीका मतदाताहरूसँगको अन्तर्क्रिया कार्यक्रममा सभापति थापाले यसपालि तुलनात्मक रूपमा काठमाडौँ 4 आफ्ना लागि सहज भए पनि सर्लाही गएर अप्ठ्यारो बाटो रोजेको बताएका हुन्। यो पटकको निर्वाचन मलाई काठमाडौँ असाध्यै सहज निर्वाचन थियो। यसको आधार के हो भने म काठमाडौँमा उम्मेद्वार बन्ने कि सर्लाहीमा उम्मेद्वार बन्ने भन्ने बाहिर समाचार आइरहँदा पार्टीले उम्मेद्वार पनि छानेन। मलाई यो पटकको निर्वाचन काठमाडौँ सजिलो थियो, तर सजिलो हुँदै गर्दा पनि अप्ठ्यारो रोजेको हुँ, उनले भने। उनले आफूले अठोट नै गरेर काठमाडौँ बाहिर जानुपर्ने बताएका छन्। अघिल्लो पटक सिफारिस भए पनि आँट गर्न नसकेको, तर यसपालि आँट गर्नै पर्ने भनेर आँट गरेको बताए। मैले जोखिम लिएर आफूलाई पनि मधेसमा समर्पित गरेँ। यस पटक मधेसको नेतृत्व गर्ने प्रयास गरेँ भने मात्र म नेपालको राष्ट्रिय नेता हुन सक्छु। यसको निम्ति म मधेस जाने हो, त्यहीको साथीहरूसँग जाने हो, त्यहीँ भिज्ने हो, त्यहाँको भाषा सिक्ने हो, त्यहाँको सबै कुरा सिक्ने हो।
जान्ने हो, बुझ्ने हो, उनले भने। सभापति थापाले चुनावमा मात्र नभई पार्टीभित्र पनि अप्ठ्यारो बाटो रोजेको बताए। अस्ति भर्खर 5 वर्षका लागि पार्टीबाट निकालिएको हुँ। त्यो विशेष महाधिवेशनमा साथीहरूले साथ नदिनु भएको भए आज म पार्टीबाट निष्कासित सदस्यको रूपमा तपाईँहरूको बीचमा उभिएको हुन्थेँ। म आफ्नो लडाईँ लड्नुपर्छ, आफ्नो कर्म गर्नुपर्छ, बाँकी नियतिको हातमा छ भन्ने कुराको विश्वास गर्ने मान्छे हुँ। त्यसैले आफ्नो लडाईँ लडेको हुँ। सजिलो बाटो रोजेर सजिलो ठाउँमा बसेको होइन। पार्टीमा जे गरेर आएको हुँ, अहिले उम्मेदवारीको सन्दर्भमा पनि त्यही गर्ने मेरो प्रयास हो भन्दै उनले भने। उनले काठमाडौँ 4बाट 3 पटक निर्वाचित हुँदै गर्दा त्यहाँ कङ्ग्रेसले मात्र नभई अरू दलका मतदाताहरूले पनि आफूलाई भोट हालेको बताउँदै आफू सबैप्रति ऋणी रहने बताए। नेपाली कंग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा उभिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिको हिजो बसेको बैठकले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने औपचारिक निर्णय गरेको थियो। तर निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष यो निर्णयप्रति सन्तुष्ट छैन। विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई नै देउवा पक्षले अहिलेसम्म स्वीकार गरेको छैन। निर्वाचन आयोगले गगन नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिएपछि देउवा पक्ष सर्वोच्च अदालत गएको थियो, तर अन्तरिम आदेश आएन। बाध्य भएर अहिले देउवा पक्षका नेताहरू पनि सभापति थापाको हस्ताक्षर लिएर चुनावमा जान बाध्य छन्। कंग्रेसले चुनावी कमान्डर उपसभापति विश्वप्रकाश शर्मालाई बनाएको छ। देउवा पक्ष अहिलेसम्म खुलेर चुनावको पक्षमा लागेको देखिँदैन। जिम्मेवारीविहीन भएका देउवाले खुलेर सभापति थापाको निर्णयमा विरोध जनाउन पनि सकेको छैन। तल्लो तहसम्म विभाजित मनस्थितिमा कंग्रेस अहिले चुनावी अभियानमा लागेको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई केन्द्रित गरेर निर्वाचन आयोगले कल सेन्टर स्थापना गरेको छ, जहाँ नागरिकहरूले आफूलाई लागेका जिज्ञासा र विभिन्न विषयमा प्रश्नहरू गरिरहेका छन्। आयोगका अनुसार प्रश्न वा जिज्ञासा प्राप्त भएपछि आयोगले त्यसको जवाफ दिन्छ, समस्या भए समाधानको उपाय समेत सुझाउँछ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार मतदाता नामावलीमा रहेको त्रुटि, मृतक व्यक्तिको नाम मतदाता नामावलीमा भए के हुन्छ जस्ता प्रश्नहरू समेत आएका छन्। आयोगका अनुसार एकजनाले सोधेका थिए, मतदाता नामावलीमा मृतक व्यक्तिको नाम समेत समावेश भएकाले यसको दुरुपयोग हुन सक्ने हुँदा यस सम्बन्धमा आयोगले के गर्छ? जवाफमा आयोगले सम्बन्धित स्थानीय तहमा मृत्यु दर्ता गराएका व्यक्तिको नाम मतदाता नामावलीबाट हटाइएको बताइएको छ। तथापि मृत्यु भएका तर मृत्यु दर्ता नभइसकेका व्यक्तिहरूको मतदाता नामावलीबाट नहटेको हुन सक्छ। मतदान केन्द्रमा फोटोसहितको रङ्गीन मतदाता नामावली पठाइएको हुन्छ। त्यहाँ खटेका उम्मेद्वारका प्रतिनिधि र कर्मचारीले उक्त मतदाता नामावलीसँग मतदान गर्न आउने व्यक्तिको फोटोसहितको सकल प्रमाणपत्र र सम्बन्धित व्यक्तिको अनुहारलाई भिडाएर हेरी यकिन गरेर मात्र मतदान गर्न अनुमति दिने हुँदा यस्तो दुरुपयोग हुने सम्भावना देखिँदैन, आयोगको जवाफ रहेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री कुलमान घिसिङले आफूले राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकता प्रक्रियामा सामेल हुँदा पदको कुनै पनि बार्गेनिङ नगरेको दावी गरेका छन्। रासोपासँगको एकता भङ्गको घोषणा गरेर कुलमानले आफूले नै पहल गरेर खोलेको उनेपालाई सक्रिय बनाएर अघि बढेका छन्। धेरैले उनलाई रासोपामा भाग खोजेको र ठूलो पद खोजेको भनेर आरोप लगाएका थिए। काठमाडौँमा आयोजित कार्यक्रममा उनले आफूले रासोपासँगको एकता प्रक्रियामा सामेल हुँदा निशर्त सहभागी भएको दावी गरे। रासोपासँग एकता भङ्ग भएपछि कुलमानले आफूलाई धोका भएको प्रतिक्रिया दिएका थिए। जेनजी फ्रन्टले निर्वाचन प्रचार प्रसारमा बालबालिकाहरूको प्रयोग भइरहेको विषयप्रति आपत्ति जनाएको छ। जेनजी फ्रन्टले विज्ञप्ति जारी गरी आगामी फागुन 21मा हुने निर्वाचनका लागि बालबालिकाहरूको प्रयोग भएको जनाउँदै त्यसप्रति फ्रन्टको गम्भीर ध्यानाकर्षण भएको बताएको हो। उसले बालबालिकाहरूलाई संलग्न गराउनु राजनैतिक रूपमा अनैतिक कार्यका साथै नेपालको विद्यमान कानून अनुसार दण्डनीय अपराध रहेको तथा बालबालिका सम्बन्धी ऐन तथा निर्वाचन आयोगद्वारा जारी निर्वाचन आचार संहिताले राजनैतिक गतिविधि, चुनाव प्रचार प्रसार तथा सार्वजनिक प्रचार सामग्रीमा बालबालिकाको अनुहार, नाम वा सहभागिताको प्रयोगलाई स्पष्ट रूपमा निषेध गरेको स्मरण गराइएको छ। राजनीतिक लाभका लागि बालबालिकालाई अगाडि सार्नु बाल अधिकारको गम्भीर उल्लङ्घन समेत हो। लोकतान्त्रिक मूल्य र नैतिकताको ठाडो अपमान हो। बालबालिका कुनै पनि राजनीतिक दल, कार्यकर्ता वा उम्मेद्वारका प्रचारका औजार होइनन्, हुनु हुँदैन भन्ने विषयमा पनि हामी स्पष्ट छौँ। उनीहरूलाई राजनीतिक प्रतिस्पर्धाको साधन बनाएर भविष्यप्रति गैर जिम्मेवार व्यवहार नगर्न सम्पूर्ण राजनीतिक दल तथा उम्मेद्वारहरू सचेत बन्न आवश्यक छ, विज्ञप्ति मार्फत जेनजी फ्रन्टले भनेको छ। फ्रन्टले सबै राजनीतिक दल, उम्मेद्वार तथा कार्यकर्तालाई कानूनको सम्मान गर्दै आगामी निर्वाचन प्रक्रियाका राजनीतिक गतिविधिमा बालबालिकाको प्रयोग नगर्न, आचार संहिताको पूर्ण पालना गर्न र उच्चतम जिम्मेवारी तथा जवाबदेहिता देखाउन आग्रह समेत गरेको छ।
दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीले नेता हरिबोल गजुरेल सहित 7 जनालाई पार्टीबाट निष्कासन गरेको छ। पार्टीको आधिकारिक निर्देशनभन्दा बाहिर गएर उम्मेद्वार प्रस्ताव र प्रचारमा हिँडेको भन्दै नेकपाले उनीहरूलाई कारबाही गरेको हो। सिन्धुली 2मा महेश्वर दाहाल बागी उम्मेद्वार बनेका छन्। उनलाई नेता गजुरेलले साथ दिएका छन्। त्यहाँ नेकपाले राजन दाहाललाई उम्मेद्वार बनाएको छ। कारबाहीमा पर्नेहरूमा दाङका कुलप्रसाद केसी, उदयपुरका मेजर राई, सिराहाका धर्मनाथ शाह, राजकुमारी शाह र जीवत शाह रहेका छन्। धर्मनाथ नेकपा छाडेर सिराहा 4मा एमालेबाट उम्मेद्वार बनेका छन्। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका केसीले दाङ 1मा बागी उम्मेद्वारी दिएका छन्। पार्टीले मेटमणि चौधरीलाई टिकट दिएपछि उनले बागी उम्मेद्वारी दिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको राजनीतिक परिस्थिति देश जित्ने कि देश हार्ने भन्ने निर्णायक मोडमा पुगेको बताएका छन्। काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालयमा जसपा नेपालका पूर्व केन्द्रीय सदस्य तथा सेयर लगानीकर्ता दिपेन्द्र अग्रवाललाई एमालेमा स्वागत गर्दै अध्यक्ष ओलीले देशलाई जिताउने पक्षमा उभिन सबैलाई आह्वान गरे। अध्यक्ष ओलीले देश जिताउनुपर्छ भन्ने सोचका साथ एमालेमा प्रवेश गर्ने सबैलाई पार्टीमा स्वागत रहेको उल्लेख गर्दै अग्रवाल देशभक्त पार्टीमा प्रवेश गरेको बताए। शान्ति, लोकतन्त्र, सुशासन र विकासको पक्षमा उभिएको पार्टीको पक्षमा उहाँ लाग्नु भएको छ। उनले भने, नेपाल समृद्ध हुनुपर्ने र नेपाली जनता सुखी हुनुपर्ने एमालेको मूल लक्ष्य रहेको अध्यक्ष ओलीको भनाइ छ। उनले एमाले अन्य पार्टी झैँ केवल एउटा राजनीतिक दल मात्र नभई स्पष्ट गन्तव्य सहित यात्रामा हिँडेको पार्टी भएको उल्लेख गरे। नयाँ नाममा उदाएका केही पार्टीहरूप्रति सङ्केत गर्दै अध्यक्ष ओलीले ती दलहरूको कुनै स्पष्ट गन्तव्य नभएको टिप्पणी गरे। आज हिँड्दैछु, कहाँ जाँदैछु थाहा छैन, भोलि कहाँ पुग्ने हो थाहा छैन। उनले भने, एमाले भने सुखी नेपाली समृद्ध नेपालको लक्ष्य लिएर अघि बढिरहेको पार्टी हो। अध्यक्ष ओलीले एमाले समुन्नत, सुसंस्कृत र सभ्य समाज निर्माणका लागि निरन्तर काम गरिरहेको बताउनुभयो। राम्रो काम गर्दा विरोध र षड्यन्त्र स्वाभाविक रूपमा आउने उल्लेख गर्दै उहाँले धार्मिक ऐतिहासिक सन्दर्भमा प्रस्तुत गरे। त्रेता युगमा भगवान राम र द्वापर युगमा पाण्डवहरू पनि वनवास पठाइएका थिए। उनले भने, राम्रो काम गर्ने र असल मनासय राख्नेहरूले दुःख भोग्नुपर्छ। एमाले प्रशंसाको पछि नभई सत्यको पछि हिँड्ने पार्टी भएको स्पष्ट पार्दै अध्यक्ष ओलीले देशको रक्षा र विकास नै पार्टीको मुख्य लक्ष्य रहेको बताए। उनले अर्थतन्त्रको अवस्था र सरकारप्रतिको विश्वास सेयर बजारले प्रतिबिम्ब गर्ने उल्लेख गर्दै पुँजी बजारलाई राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण सूचकका रूपमा लिनुपर्ने धारणा समेत व्यक्त गरे। नेपाली कंग्रेसले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका सभापति गगन थापा आज सर्लाही जाने भएका छन्। उनी आज आफूले प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गरेको क्षेत्र सर्लाही 4मा जाने भएका हुन्। सभापति थापाले बानेश्वरमा आयोजित सर्लाही 4का युवा संघको अन्तर्क्रिया कार्यक्रममा आफू जिल्ला जान लागेको जानकारी गराएका हुन्। आज म सर्लाही जाँदैछु, पटक पटक म गएको छु क्षेत्र नम्बर 4मा उनले भने, तर पोलिटिकल कार्यक्रममा गएको छु। यो पटक म उम्मेद्वार बनेर जाँदैछु। मेरो मनमा एकदमै एक्साइटमेन्ट छ, उत्साह छ भन्दै उनले भने। सभापति थापाले सर्लाही 4का युवाको भर परेर आफूले जीवनकै अत्यन्त ठूलो राजनैतिक निर्णय लिएको पनि जिकिर गरे। म जीवनको अत्यन्तै ठूलो राजनैतिक निर्णय गरेर सर्लाही 4मा आएको छु, तपाईहरूको भर परेर उनले भने। सभापति थापाले अन्तर्क्रियामा सहभागी युवालाई निर्वाचनका बेलामा सर्लाही गइदिन पनि आग्रह गरे। युवामा भर परेर आफू सर्लाही 4बाट निर्वाचन लड्ने मनस्थितिमा पुगेको समेत उनको भनाइरहेको छ। तपाईहरूले इलेक्सनको बेलामा सक्ने काम गरिदिनका लागि सर्लाही आइदिनुपर्छ, तपाईँको घर आइदिनुपर्छ, अभिभावकलाई भनिदिनुपर्छ उनले भने। हाम्रो साथी, हाम्रो दाई हामीलाई भर गरेर आएको छ, उसलाई यो ठाउँको सांसद बनाएर पठाउनुपर्छ भनेर विश्वासका साथ तपाईँहरूले काम गरिदिनुपर्छ। म तपाईँहरूको भरोसा मानेर आएको छु। सभापति थापालाई शुक्रबार बसेको केन्द्रीय कार्यसमिति बैठकले भावी प्रधानमन्त्री घोषणा गरेर निर्वाचनमा जाने निर्णय समेत गरेको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले हरिबोल गजुरेल सहित 7 नेतालाई निष्कासन गरेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। निष्कासनमा परेका नेता गजुरेलले आफूहरूको कारबाही गलत रहेको बताएका छन्। उनले नेकपा भन्दा अर्को कुनै पनि राम्रो कम्युनिस्ट पार्टी नरहेको पनि बताए। नेकपा भन्दा अर्को कुनै राम्रो कम्युनिस्ट पार्टी नभएकै कारण यहाँ बसिरहन परेको उनले बताएका छन्। अर्को पार्टी गतिलो पार्टी कुनै पनि छैन। अहिले भएका कम्युनिस्ट पार्टीहरूमध्ये यो पार्टी भन्दा गतिलो भए त यहाँ एक दिन पनि बसिने थिएन। किरण, सिपी गजुरेल, विप्लव, बादल, बाबुरामको हालत के छ तपाईले देखिरहनु भएको छ। यो हामीले कमाएको सम्पत्ति हो, जनताको रगत पसिनाले बनेको पार्टी हो। यो पार्टीमा रहेर नै सङ्घर्ष गरिन्छ, प्रतिवाद गरिन्छ, यसको कडा प्रतिवाद म गर्छु उनले भने। कारबाहीमा परे पनि नेकपा छाडेर अन्य पार्टीमा नजाने उनले बताए। पार्टीभित्र रहेर सङ्घर्ष गर्ने र निष्कासनको कडा प्रतिवाद गर्ने उनले बताए। पार्टी छोडेर त कदापि गइँदैन, अर्को पार्टी बनाउने कुरा पनि होइन, पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने हो उनले भने।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको तयारीसँगै आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउन सक्ने बताएका छन्। पार्टी कार्यालय च्यासलमा जसपा नेपालका पूर्व केन्द्रीय सदस्य तथा सेयर लगानीकर्ता दिपेन्द्र अग्रवाललाई एमालेमा प्रवेश गराउँदै अध्यक्ष ओलीले सरकारले आफूहरूलाई दुःख दिने र अपमान गर्नेतिर लागिरहेको भन्दै निर्वाचनको तयारीसँगै आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउन सक्ने बताएका हुन्। अध्यक्ष ओलीले अहिलेको राजनैतिक परिस्थिति देश जित्ने कि देश हार्ने भन्ने निर्णायक मोडमा पुगेको भन्दै देशलाई जिताउने पक्षमा उभिन सबैलाई आह्वान समेत गरे। नेपाल समृद्ध हुनुपर्ने र नेपाली जनता सुखी हुनुपर्ने एमालेको मूल लक्ष्य रहेको अध्यक्ष ओलीको भनाइ छ। उनले एमाले अन्य पार्टी चाहिँ केवल एउटा राजनैतिक दल मात्र नभई स्पष्ट गन्तव्यसहित यात्रामा हिँडेको पार्टी भएको समेत उल्लेख गरिसकेका छन्। देशभर चुनावी सरगर्मी बढेको छ। उम्मेदवारी दर्ता गराएसँगै उम्मेद्वारहरू जनताका घर घरमा भोट माग्दै पुग्न थालेका छन्। जेनजी आन्दोलनपछि बदलिएको समीकरणको बीच नयाँ दलहरू पनि चुनावी मैदानमा छन्। उम्मेद्वारहरू सामाजिक सञ्जालदेखि जनताका घरदैलोसम्म समेत भोट माग्न व्यस्त देखिन्छन्। विशेष गरी सामाजिक सञ्जालमा आफ्ना प्रोफाइलबाटै उम्मेद्वारहरू दिन प्रतिदिन विभिन्न कन्टेन्ट बनाउँदै मतदाता समक्ष मतदानका लागि हारगुहार गरिरहेका छन्। यसैबीच शनिबार साँझ सिन्धुपाल्चोक 2 का एमाले उम्मेद्वार शेरबहादुर तामाङले एउटा पोस्ट गरे। उनको पोस्ट बारेमा यति बेलामा सञ्जालमा चर्चा सुरु भएको छ। तामाङ अघिल्लो निर्वाचनमा पनि यही क्षेत्रबाट उम्मेद्वार थिए, तर पराजित भए। उनले सञ्जालमा उनले आफूलाई एकजना वृद्ध आमाले टीका लगाउँदै गरेको तस्बिर राखेर स्ट्याटस लेखेका थिए। स्ट्याटसको सुरुमै उनले संविधान बनाउने अनुभवी हात लेखेर सुरु गरेका छन्, तर आफ्नै जिल्लाको नाम भने फरक लेखिदिए। साँझ 7:12 उनले लेखेको स्ट्याटसमा सुखी र समृद्ध बारा बनाउने साझा सपना पूरा गरेरै छाड्नेछौँ भन्दै लेखिदिए। केही तल उनले सूर्य चिन्हको गौरव र बारा जनताको भविष्य जित हो पनि लेखेका छन्। केही बेरमै सञ्जालमा उनको स्ट्याटस बारेमा चर्चा सुरु भयो। 7:39 तामाङले स्ट्याटस एडिट गरे, तर फेरि उनको दोस्रो मिस्टेक भइहाल्यो। स्ट्याटसमा लेखेको एउटा बारा शब्द त हट्यो, अर्को भने बाँकी नै रह्यो। त्यसको 5 मिनटपछि फेरि स्ट्याटस एडिट भयो। 8:44 एडिट भएको स्ट्याटसमा मात्रै उनले दुवै शब्द बारा हटाएर सिन्धुपाल्चोक बनाएका छन्। चुनावी रापताप चर्को भइरहेका बेलामा विपक्षीहरूले उनले लेखेको यो स्ट्याटस बारेमा अहिले सामाजिक सञ्जालमा बहस गरिरहेका छन्। यो क्षेत्रमा नेकपाबाट युवराज दुलाल, कङ्ग्रेसबाट वंशलाल तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट अजय श्रेष्ठ प्रतिस्पर्धामा छन्। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले नदीको दायाँबायाँको क्षेत्रमा भवन निर्माण सम्बन्धी मापदण्डका विषयमा सर्वोच्च अदालतको आदेश र निर्णयलाई आफूहरूले सम्मान गर्ने बताएकी छन्। उपत्यकाका 19वटा नदी सङ्घर्ष समितिका पदाधिकारीसँग आज भएको भेटमा उनले अदालतको सम्मान गर्दै काठमाडौँ महानगरपालिकाले नदीको दायाँबायाँ क्षेत्रमा भवन निर्माणका लागि लगाएको रोक्का फुकुवाको सार्वजनिक सूचना जारी गरेको जानकारी दिइन्। सर्वोच्च अदालतको यही माघ 4 गते नदीको दायाँबायाँ क्षेत्रमा भवन निर्माण सम्बन्धी मापदण्डका विषयमा भएको आदेश र काठमाडौँ महानगरपालिकाले गरेको निर्णय रोक्का फुकुवाप्रति आभार व्यक्त गर्न आएका समितिका पदाधिकारीसँग कार्यवाहक प्रमुख डङ्गोलले यहाँका बासिन्दालाई विस्थापित गराउने भन्दा पनि उनीहरूको माग सम्बोधन गर्दै सबै अघि बढ्नुपर्नेमा जोड दिइन्। उनले नदीको छेउमा रहेका उपत्यकावासीले विभिन्न समयमा अदालतमा गएर सडकबाट र विभिन्न कार्यालयमा गएर एकता र सहकार्यका साथ आफ्ना समस्या बुलन्द आवाजमा उठाइरहेका सबैलाई धन्यवाद दिइन्। यहाँका बासिन्दालाई विस्थापित गराउने नभई जायज माग सम्बोधन गर्दै अघि बढ्नुपर्छ। उनले भनिन्, अन्यल र अनिर्णयको समयमा तपाईहरू बीचको सहकार्य, समन्वय र एकताले पाएको निरन्तरताको प्रशंसा गर्छु। तपाईहरूले संवेदनशील समयमा देखाएको संयमका लागि पनि धन्यवाद। कार्यवाहक प्रमुख डङ्गोलसँगको भेटपछि नदी सरकार सङ्घर्ष समितिका संयोजक ऋषि बस्यालले डङ्गोललाई कार्यवाहक प्रमुखको जिम्मेवारी प्राप्त गरेकामा बधाई ज्ञापन गरे। उनले यहाँका नागरिकको रक्षा गर्न र नगरवासीका समस्या समाधानमा निरन्तर लाग्न पनि आग्रह गरे। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कोशी प्रदेशबाट 8 जना जनप्रतिनिधिको नाम मतदाता सूचीबाट हटाइएको छ। निर्वाचनको पूर्व सन्ध्यामा प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख गरी 8 जनाको नाम मतदाता सूचीबाट हटाइएको छ, जसकारण कोशी प्रदेशको कुल मतभार 186 अङ्कले घटेको छ। प्रदेश निर्वाचन कार्यालयका अनुसार आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका र अन्य प्राविधिक कारणबाट उनीहरूको नाम हटाइएको हो। यसरी नाम हटाएका जनप्रतिनिधिहरूमा रासोपाका प्रदेशसभा सदस्य भक्ति सिटौला, धरानका प्रमुख हर्क साम्पाङ, रङ्गेलीका प्रमुख दिलीप बगडिया, सूर्योदयका प्रमुख रणबहादुर राई, थुलुङ दुधकोशीका अध्यक्ष असीम राई, लिम्बू चुङबुङका अध्यक्ष मेजर राई र लिखु गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापाको नाम मतदाता सूचीबाट हटाइएको छ। यस्तै भ्रष्टाचार मुद्दामा निलम्बनमा परेका झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाह पनि मतदान प्रक्रियामा सहभागी हुन पाउने छैनन्। कोशी प्रदेशमा रिक्त रहेका 3 सदस्य पदका लागि यो निर्वाचन हुन लागेको हो। खुलातर्फका उम्मेद्वार सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भइसकेकाले अब दुईजनाको लागि मतदान हुनेछ। महिला र दलित सदस्य पदका लागि मात्रै मतदान हुने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ, जसमा कंग्रेस एमाले गठबन्धन र नेकपाका उम्मेद्वारहरूबीच मुख्य प्रतिस्पर्धा हुँदैछ। 8 जना मतदाता घटेपछि अब प्रदेशको कुल मतदार 10,135 कायम भएको छ। आज बिहान 10 बजेदेखि 3 बजेसम्म प्रदेश निर्वाचन कार्यालय विराटनगरमा हुने मतदानका लागि सुरक्षा र व्यवस्थापकीय प्रबन्ध मिलाइसकिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचनका लागि मतदान केन्द्र प्रदेश निर्वाचन कार्यालयमा राखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिकट वितरण बारेमा दिएको अभिव्यक्तिप्रति एकपछि अर्को नेताले असन्तुष्टि जनाइरहेका छन्। योगेश भट्टराई, बिन्दा पाण्डे, सुरेन्द्र पाण्डे र गोकुल बास्कोटाले चुनाव जित्ने आधार नभएकाले टिकट नदिइएको ओलीको भनाइप्रति नेताहरूले सार्वजनिक असन्तुष्टि जनाइरहेका छन्। अरू नेताले जस्तै गोकुल बास्कोटाले पनि ओलीलाई सामाजिक सञ्जालबाटै जवाब फर्काएका छन्। बास्कोटाले मदन भण्डारीको भनाइ उद्धृत गर्दै पूर्वाग्रह र प्रतिशोध प्रजातान्त्रिक गुण नभएको तर्क गरेका छन्। सत्य जाँचुन् कि आफ्नै आग्रह, आगो छादुन् कि बरफ वर्षाउन्, त्यो मेरो विषय परेन, बास्कोटाले लेखेका छन्। म मेरो कर्तव्य, धर्म र दायित्व भुल्दिन, भुल्न पनि सक्दिन। पूर्वाग्रह र प्रतिशोध प्रजातान्त्रिक गुण होइन भन्दै उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार कमल थापाले हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना नभई सत्तामा जानु नभएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सत्ता केन्द्रित राजनीति राप्रपाले नगर्ने पनि स्पष्ट पारे। राजा मतदाता भएको निर्वाचन क्षेत्रबाट विजयी हुनुले देश तथा विदेशमा पनि महत्त्वपूर्ण सन्देश जाने जिकिर समेत उनले गरे। हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना नभइकन हामी सत्तामा जानु छैन, सत्तामा केन्द्रित राजनीति गर्ने छैनौँ। यो सन्देश हामीले प्रत्येक नेपालीलाई दिन सक्नुपर्छ। स्वयं राजा मतदाता भएको निर्वाचन क्षेत्रबाट निर्वाचित भएर जाँदा देश विदेशमा एउटा बलियो सन्देश जान्छ, थापाले भने। काठमाडौँ क्षेत्र नम्बर 5 मा हिन्दू राष्ट्र चाहने, राष्ट्र संस्था चाहने राष्ट्रवादीहरूको धेरै ठूलो संख्या रहेको उनको भनाइ छ। राजतन्त्रवादी जनमतलाई भोटमा बदल्न सक्ने विजयी निश्चित रहेको समेत उनको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन स्वच्छ भए आफू नेतृत्वको पार्टी पहिलो बन्ने दावी गरेका छन्। विभिन्न पार्टीबाट प्रवेश गरेकाहरूलाई स्वागत गर्दै उनले यस्तो बताएका हुन्। निर्वाचन स्वच्छ र निष्पक्ष बनाउन सकियो भने आगामी निर्वाचनमा पहिलो पार्टी नेपाली कम्युनिस्ट पार्टी बन्न सक्छ, प्रचण्डले भनेका छन्। पार्टीलाई बलियो बनाएर मात्र राष्ट्र र जनताको हित सुनिश्चित गर्न सकिने उनको आग्रह छ। प्रचण्डको सचिवालयका अनुसार विभिन्न पार्टी परित्याग गर्दै 52 युवा नेपाली कम्युनिस्ट पार्टीमा समेत प्रवेश गरेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्दले पुराना दल गलत भएकाले नयाँ दल चाहिन्छ भन्ने नारा क्रान्तिकारी नभई जनतालाई भ्रमित पार्ने भुलभुलैया मात्रै भएको टिप्पणी गरेका छन्। शनिबार आयोजित पार्टीको निर्वाचन सम्बन्धी प्रशिक्षण कार्यक्रममा उनले हाल राजनीतिक वृत्तमा फैलाइएको नयाँ पुराना दलको बहस वास्तविक समस्याबाट ध्यान हटाउने प्रयास मात्रै भएको बताएका हुन्। अहिले लागेको नारामा पुराना दल गलत, नयाँ दल चाहिँ चाहिन्छ भन्ने नारा चाहिँ क्रान्तिकारी नारा होइन, यो चाहिँ भुलभुलैया गर्ने, जनतालाई भ्रमित पार्ने नारा हो। यहाँ दलसँगको समस्या होइन, जनताले चाहेको त सत्ता हो नि, जनताले चाहेको त आफ्नो सेवा गर्ने हो, आफ्नो पक्षमा निर्णय गर्ने हो, न्यायपूर्ण ढङ्गले फैसला लिने सत्ता चाहिएको हो नि जनताले। त्यो नयाँ दल र पुराना दलको कुरा होइन, विप्लवले भनेका छन्। अहिले सत्ताको बहस ओझेलमा पारेर बाहिरी फैलाइएको नयाँ र पुराना दलको हल्ला खल्ला सत्य नभएको दावी उनको थियो। नयाँ दलप्रति जनतामा देखिएको आशा केही हदसम्म पुराना दलको असफलताबाट जन्मिएको भए पनि पुरानो राज्य सत्ता यथावत रहेसम्म नयाँ दल आएर मात्रै समस्या समाधान नहुने उनको भनाइ छ। पुराना दलहरू कामै नलाग्ने गरी खत्तम भए, त्यहाँबाट भ्रष्टाचार जन्मियो, विकृति जन्मियो, त्यहाँबाट सारा जनतालाई लुटपाट भयो, देश चाहिँ राष्ट्रघातमा पर्यो भन्ने हिसाबले पुराना दलले गरेनन् भन्ने कुराहरू एक तहसम्म त मिल्छ, तर यो चाहिँ कति सत्य होइन भन्दाखेरि नयाँ दल आउने बित्तिकै यो सत्ता यस्तै रह्यो भने अनि ठिक भइहाल्छ भन्ने कुरा चाहिँ सत्य होइन, विप्लवले सुनाए। नयाँ नेता र पुराना नेताको बहस पनि वास्तविक निकास दिने तर्क नरहेको उनले बताए। उनका अनुसार 25-30 वा 40-45 वर्षको नयाँ अनुहार आएपछि सबै ठिक हुने र पुरानो मान्छेले राम्रो गर्न सक्दैन भन्ने कुरा सत्य होइन। पुराना नेताको समस्या हो, तर नयाँ नेता र पुराना नेताको समस्या पनि मुख्य होइन। नयाँ आउने बित्तिकै कुनै पनि नयाँ अनुहार टक्क परेको भर्खरको 25-30 वर्षको या 40-45 वर्षको मान्छे आउने बित्तिकै राम्रो गरिहाल्छ र पुरानो मान्छेले चाहिँ राम्रो गर्दैन भन्ने कुरा चाहिँ सत्य कुरा होइन, विप्लवले भने।
अर्थमन्त्री रामेश्वर खनालले अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको बताएका छन्। राष्ट्रिय वाणिज्य बैंकको 61औं वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खनालले कतिपय क्षेत्रहरूमा अझै पनि अपारदर्शी ढङ्गले काम भइरहेको बताए। साथै गलत तरिकाले आर्जन गरिएको कालो धनलाई सेतो बनाउने माध्यमको रूपमा ती निकायहरू प्रयोग भइरहेकाले अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको उनको भनाइ थियो। बैंक तथा वित्तीय संस्थाहरूले अरू निकायहरूको तुलनामा अहिलेसम्म राम्रै काम गरेको भए पनि अझै सावधान हुनुपर्ने आवश्यक रहेको उनले बताए। फिजिकल करेन्सीबाट भर्चुअल करेन्सीतिर र फिजिकल बैंकिङ एक्सेसबाट भर्चुअल बैंकिङ एक्सेसतिर जानुपर्ने आवश्यकता रहेको धारणा उनले राखे। धितोमा आधारित कर्जाको सट्टामा उद्यमशीलतामा आधारित, क्षमतामा आधारित, आय आर्जन गर्ने क्षमतामा आधारित विधिबाट लगानी गर्न सक्ने अवस्थाका लागि राष्ट्र बैंकसँग अर्थ मन्त्रालयले छलफल गरिरहेको उनले बताए। उनले अहिले वित्तीय क्षेत्र त्यति कमजोर नरहे पनि बेला बेलामा विभिन्न कारणले समस्या आउनु स्वाभाविक भएको उल्लेख गरे। झापा 5मा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङ जिताउन पार्टीका केन्द्रीय सदस्य सुरेन्द्र बस्नेतको नेतृत्वमा 555 सदस्यीय मूल निर्वाचन परिचालन समिति घोषणा गरिएको छ। शनिबार दमकमा आयोजित निर्वाचन क्षेत्रस्तरीय बेलामा सो समिति घोषणा भएको हो। यस क्षेत्रमा नेकपाका केन्द्रीय सदस्य रञ्जित तामाङ उम्मेद्वार बनेका छन्। नेकपाका केन्द्रीय सदस्य समेत रहेका बस्नेत राष्ट्रिय युवा परिषदका निवर्तमान कार्यकारी उपाध्यक्ष हुन्। नवगठित निर्वाचन परिचालन समितिमा बस्नेत सहित पार्टीका केन्द्रीय सदस्य दिपेनवाला राई, वीरेन्द्र बस्नेत, गगनपुरी, सबै प्रदेशका समिति सदस्यहरू, जिल्ला समिति सदस्यहरू, पालिका समितिका सबै वडा र वडा समिति पदाधिकारीहरू रहेको संयोजक बस्नेतले जानकारी दिए। यस्तै केन्द्रीय सदस्य प्रवीण चामलिङ अनुगमन समिति प्रमुखको जिम्मेवारी लिएका छन् भने चुनावी अभियानलाई तीव्रता दिन केन्द्रीय सदस्यहरू रहेको हाइकमान्ड र केन्द्रीय सदस्य, प्रदेश सदस्य, पालिका अध्यक्षहरू रहेको 49 सदस्यीय सचिवालय समेत गठन गरिएको छ। मूल परिचालन समितिको सदस्य सचिवमा साबिक माओवादीका क्षेत्रीय संयोजक सन्तोष गौतम रहेका छन्। नवगठित निर्वाचन परिचालन समितिको प्रचार प्रसार विभाग प्रमुखमा दिपेनवाला राई, आर्थिक विभाग प्रमुखमा वीरेन्द्र बस्नेत, वार्ता तथा अन्तर्पार्टी समन्वयमा गगनपुरी र स्वयंसेवक विभाग प्रमुखमा डम्बर फुलामी रहेका छन्। त्यसैगरी शिक्षक बुद्धिजीवी समन्वयमा रमेश गुरागाई, महिला विभाग प्रमुखमा अनिसा जागर, क्षेत्र बाहिरका मतदातामा समन्वयमा ओम बस्नेत, कार्यालय विभागमा दुर्गा चौलागाई, सुकुम्बासी समन्वय विभागमा बेदु गौतम, मजदुर समन्वय विभागमा प्रशान्त भण्डारी, उम्मेद्वार प्रतिनिधि शङ्कर बस्नेत रहेका छन्। यस्तै जबज मोर्चा समन्वयमा हुकुम शाह, ज्येष्ठ नागरिक समन्वयमा नगेन्द्र सावा समेत रहेका छन्। 6 दिनदेखि काठमाडौँको माइती घरमा आमरण अनसनमा बसिरहेका जेनजी अभियन्ता अजय सोडारीको स्वास्थ्य अवस्था प्रतिकूल बन्दै जान थालेको छ। जेनजी युनाइटेड प्रवक्ता सुजन पौडेलका अनुसार अनसनको छैठौं दिनसम्म पनि सरकारका तर्फबाट कुनै ठोस पहल आएको छैन अथवा भएको छैन। गृह मन्त्रालयको सचिवालयबाट केही प्रतिनिधि आए पनि यो विषय सचिवालयले गर्न सक्दैन भन्दै फर्किएको उनले बताए। आन्दोलनरत पक्षले गृहमन्त्री वा प्रधानमन्त्री तहबाटै माग सम्बोधन हुनुपर्ने माग राखेका छन्। चुनावी माहौल तातिएका कारण सञ्चार माध्यमको ध्यान अन्यत्र केन्द्रित हुँदा अनसनको विषय जेलमा परेको भन्दै जेनजी युनाइटेडले चिन्ता व्यक्त गरेको छ। अनसनकारीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएकाले यस विषयलाई प्राथमिकताका साथ उठाइदिन प्रवक्ता पौडेलले सञ्चार माध्यमसँग आग्रह गरेका छन्। आन्दोलनरत पक्षले माग पूरा गर्न राज्यलाई दबाब दिइरहेका छन्। जेनजी अभियन्ता सोडारीले देशलाई जबरजस्ती चुनावमा धकेल्नु जेनजी आन्दोलनका बलिदान र मूल्य मान्यता मेटाउने षड्यन्त्र भएको दावी गरेका छन्। घाइते र शहीदको त्यागलाई कुल्चेर चुनावमा जानेहरू कायर र धोखा हुने भन्दै उनले यस्तो कार्यलाई इतिहासले माफी नदिने बताएका हुन्। सोडारीले 6 बुँदे माग अघि सारेका छन्। उनका मागहरूमा निर्वाचन गतिविधि तत्काल रद्द गरी सर्वपक्षीय सरकार गठन गर्नुपर्ने, जेनजी बन्दीको रिहाई तथा दोषीमाथि कारबाही, भ्रष्टाचार छानबिन र कारबाही, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, संविधान संशोधन वा पुनर्लेखन मार्फत राज्य पुनर्संरचना र विदेशबाट मताधिकारको व्यवस्था रहेका छन्। हिमपातका कारण केही दिन अघिदेखि अवरुद्ध रहेका सुदूरका अथवा सुदूर पहाडका राजमार्ग सञ्चालनमा आएका छन्। बैतडीको अनारखोली, खोपडे, श्रीबाबर, सतबाज, देही माडौ क्षेत्रमा हिमपात हुँदा दशरथ चन्द राजमार्ग र जय पृथ्वी राजमार्ग गैरातीदेखि अवरुद्ध रहेका थिए। राजमार्गमा जमेको हिउँ यहाँ स्थित सडक डिभिजन कार्यालयको जेसीबीले पन्छाएपछि सञ्चालनमा आएका हुन्। राजमार्ग सञ्चालन भएसँगै गैरातीदेखि बीच बाटोमा अलपत्र परेका यात्रु तथा सवारी साधन आफ्नो गन्तव्यतर्फ लागेका जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिए। उनका अनुसार राजमार्ग सञ्चालन भए पनि विद्युत सेवा भने अझै सञ्चालन हुन सकेको छैन। शुक्रबार।
बेलुकादेखि बैतडी सहित दार्चुला, बझाङ, डोटी, डडेलधुरा उच्च लिकाली भेगमा वर्षासँगै हिमपात भएको भने यो वर्ष पहिलो पटक हिउँदे वर्षा र हिमपात भएपछि यहाँका किसान खुसी भएका छन्। गएको 4 महिनादेखि वर्षा नहुँदा यहाँ गहुँ लगायत हिउँदे बाली सुक्दै गएका थिए। हिमपात र वर्षा भएपछि किसान बाली सप्रिने भन्दै किसान खुसी भएका स्थानीय मानबहादुर टेरले बताए। हिमपातका कारण अत्याधिक चिसो बढेपछि यहाँको जनजीवन प्रभावित बनेको छ। यसैबीच चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन स्वास्थ्यकर्मीले सुझाव दिएका छन्। वैदेशिक रोजगारीका लागि युरोपियन मुलुक पठाइदिने भन्दै रूपन्देहीको मायादेवी गाउँपालिका 2 का पिताम्बर यादवले ठूलो रकम ठगी गरेको पीडितहरूले गुनासो गरेका छन्। पीडितहरूले शनिबार पत्रकार सम्मेलन गरी विभिन्न जिल्लाका करिब 40 जनाबाट झण्डै 3 करोड रुपियाँ ठगी गरेको सार्वजनिक गरेका हुन्। पीडितका अनुसार यादवले आफू युरोप पठाउने भरपर्दो एजेन्ट भएको दावी गर्दै आकर्षक तलबको प्रलोभन देखाएर युवाहरूलाई नक्कली भिसा दिएर ठगेका छन्। 3 महिनामा भिसा लाग्ने, राम्रो आम्दानी हुने र कानुनी प्रक्रिया पूरा गरिदिने आश्वासन दिएर यादवले एक व्यक्तिबाट 40 लाख रुपियाँसम्म रकम उठाएको पीडित मध्येका एक तिलोत्तमा वडा नम्बर 6 का गोपाल रिजालले बताए। रिजालका अनुसार बागलुङका खिम छन्त्यालबाट यादवले 40 लाख लिए पनि युरोपमा रोजगारीका लागि पठाएनन्। ऋण लिएर यादवलाई लाखौं रकम दिए पनि युरोप जान नपाएपछि छन्त्याल मानसिक रूपमा विक्षिप्त भएका र सम्पर्कविहीन बनेका रिजालको गुनासो छ। मलाई स्विजरल्यान्डसँग जोडिएको लिक्सिटाइन भन्ने देशमा पठाउने भनेर पटक पटक गरी 13,50,000 लिए। थाइल्यान्ड गएर भिसा लाग्छ भनेर टुरिस्ट भिसामा थाइल्यान्ड पुर्याएर 40 दिन राखेपछि भिसा दिए, तर पछि त्यो नक्कली भन्ने पुष्टि भयो। रिजालले भने ग्रिल उद्योग बेचेर ससुरालीसँग ऋण लिएर र घर जग्गा धितो राखेर झन्डै 20 लाख खर्च भयो, तर युरोपमा रोजगारीमा जान पाइएन। अहिले घर न घाटको भएको छु। दिमागमा ऋण कसरी तिर्ने भन्ने चिन्ता मात्र छ। भिसा पाएपछि काठमाडौँ आएर लिक्सिटाइन जाने तयारी गर्दै गर्दा कसरी उक्त भिसा फेक हो भनेपछि वैदेशिक रोजगार विभाग वा सम्बन्धित देशको दूतावासमा गएर बुझ्दा नक्कली भिसा भनेपछि आफू त्यहीँ ढलेको रिजालले गुनासो गरे। यादवको समूहले थाइल्यान्डमा नक्कली इमिग्रेसन अफिस र नक्कली पोर्टल वेबसाइट बनाएर भिसा ट्र्याकिङ गर्दा निश्चित अवधिसम्म नक्कली नै देखाउने गरी सङ्गठित र योजनाबद्ध ठगी गरेको दावी उनले गरे। अर्का पीडित रोहिणी गाउँपालिका वडा नम्बर 1 का सन्दीप कुमार यादवले अजरबैजान पठाउने भन्दै यादवले आफ्नो 6,70,000 ठगेको बताउँदै आफूलाई नक्कली भिसा दिएर ठगेको आरोप समेत लगाए। तिलोत्तमा 14 का अमरजित सेन्चुरी, मुक्ति कालीकोटी र शिव आलेलाई सर्बिया पठाउने भन्दै यादवले 3 जनाबाट 13 लाख रुपियाँ लिएर नपठाएको सेन्चुरीले गुनासो समेत गरे। त्यसैगरी यतार्कोतर्फ गैरवा गाउँपालिका 6 का भीषण लोधले पनि आफूलाई लिक्सिटाइन पठाउने भनी यादवले 9 लाख रुपियाँ लिएर नक्कली भिसा दिएर ठगेको गुनासो पनि गरे। विशेष गरी युरोप पठाउने भन्दै 40 जनाबाट करिब 3 करोड ठगी गरी आरोपित फरार भएका छन्। दर्शक महानुभावहरू, कुन कुन जिल्लामा वर्षा र हिमपात भएको छ त? पश्चिमी न्यूनचापीय प्रणालीका कारण नेपालको पश्चिमी क्षेत्रमा शुक्रबार साँझदेखि मौसम बदली भई धेरै जिल्लामा वर्षा र हिमपात भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार शुक्रबार साँझबाट सुरु भएको बदली हिजो दिनभर नै कायम रहेको थियो। वर्षा भने हिजो अपराह्नबाट रोकिएको थियो। विभागका सूचना अधिकारी दिनकर कायस्थले मौसम बदली कमजोर बन्दै गएको बताए। यद्यपि छिटपुट रूपमा उच्च पहाडी तथा हिमाली क्षेत्रमा सामान्य वर्षा र हिमपात कायम रहेको जानकारी दिए। विभागका अनुसार पछिल्ला 24 घण्टामा सबैभन्दा बढी जाजरकोटमा 29 मिलिलिटर र डडेलधुरामा 28.8 मिलिलिटर वर्षा भएको छ। यो मध्यम वर्षा हो। यस्तै दार्चुलामा 17.8, बैतडीमा 26, डोटीमा 20, बझाङमा 16.2, कञ्चनपुरमा 9.4, अछाममा 12.6, कालीकोटमा 19.4, दैलेखमा 14.3, जुम्लामा 12.7, मुगुमा 12, डोल्पामा 13.5 मिलिमिटर वर्षा भएको विभागको अभिलेखमा उल्लेख छ। विभागका अनुसार बागलुङ, म्याग्दी, रुकुम पूर्व, रोल्पा, दाङ, बाँके, बर्दिया, सुर्खेत, गुल्मी लगायत जिल्लामा पनि हल्का वर्षा र हिमपात भएको छ। आज देशका उच्च पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लाग्ने छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात वर्षाको सम्भावना छ। पूर्वी तराई तथा मध्य भूभागका थोरै स्थानमा बिहानपख हुस्सु रहने जनाइएको छ। सुनसरीको इटहरीमा ट्रकले ठक्कर दिँदा एकजना साइकल यात्रीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी केशव थेबेका अनुसार उपचारका क्रममा साइकल यात्रुको मृत्यु भएको हो। मृत्यु हुनेमा धनकुटा घर भएका अन्दाजी 45-46 वर्षका पूर्णबहादुर राई रहेका छन्। ट्रकले साइकल यात्रीलाई ठक्कर दिएको थियो। उपचारका लागि अस्पताल लगिएकोमा धरानमा मृत्यु भएको हो। एसपी थेबेले हामीसँग भने ती विषयलाई लिएर चोकमा भेला भएका थिए। अहिले प्रहरीले सम्झाइ बुझाइ गरिरहेको छ। अहिले इटहरी चोकमा ठूलो संख्यामा मान्छेहरू जम्मा भएका छन्। मृतकका आफन्तहरू ट्रक चालकलाई कारबाही हुनुपर्ने मागसहित आन्दोलनमा उत्रिएका हुन्। प्रहरीले ट्रक भने नियन्त्रणमा लिएको छ।
नासाको ऐतिहासिक चन्द्र अभियान आर्टेमिस 2 को तयारी अन्तिम चरणमा पुगेसँगै 50 वर्षभन्दा बढी समयपछि मानव जाति फेरि चन्द्रमाको नजिक पुग्ने निश्चित भएको छ। फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरको प्रक्षेपण प्याड 39 बीमा हालै मात्र नासाको विशाल space launch system SLS rocket र ओरियन अन्तरिक्ष यानलाई स्थानान्तरण गरिएको छ। नासा र विश्वभरका खगोलविदहरूका अनुसार यो ऐतिहासिक मिसनको प्रक्षेपणका लागि आगामी फेब्रुअरी 6, 2026 को मिति तय गरिएको छ, जसले मानव अन्तरिक्ष यात्राको इतिहासमा नयाँ अध्याय थप्ने विश्वास गरिएको छ। अहिले इन्जिनियरहरूको टोली रकेटको अन्तिम परीक्षण र इन्धन भर्ने प्रक्रियाको तयारीमा जुटेका छन्, जसलाई प्राविधिक भाषामा वेट ड्रेस रिहर्सल भनिन्छ। यो परीक्षण सफल भएमा निर्धारित समयमै 4 जना अन्तरिक्ष यात्रीहरू चन्द्रमाको कक्षातर्फ प्रस्थान गर्नेछन्। यस मिसनमा कमान्डर रिड वाइजम्यानको नेतृत्वमा भिक्टर ग्लोभर, क्रिस्टिना कोच र जेरेमी यान्सन सहभागी हुँदैछन्। यसमा रोचक कुरा के छ भने यो यात्रा सफल भएमा क्रिस्टिना कोच चन्द्रमाको यात्रा गर्ने विश्वकै पहिलो महिला बन्नुहुनेछ। सबै यात्रीहरू सुरक्षित रूपमा यात्राका लागि तयार हुन अहिले विशेष क्वारेन्टाइनमा बसिरहेका छन्। आर्टेमिस 2 मिसनको मुख्य उद्देश्य चन्द्रमाको सतहमा उत्रनु नभई त्यसको वरिपरि चक्कर लगाएर ओरियन यानको सुरक्षा र जीवन रक्षा प्रणालीहरूको परीक्षण गर्नु हो। 10 दिन लामो यस यात्राले गहिरो अन्तरिक्षमा मानिसले कसरी लामो समयसम्म काम गर्न सक्छ भन्ने कुराको प्रमाणीकरण गर्नेछ। यस मिसनको सफलताले नै सन् 2027मा सञ्चालन गरिने आर्टेमिस 3 अभियानको बाटो खोल्नेछ, जसमा मानिसलाई पुनः चन्द्रमाको सतहमा अवतरण गराउने नासाको ठूलो योजना रहेको छ। हाल विश्वभरका वैज्ञानिक र अन्तरिक्ष प्रेमीहरूको नजर यो विशाल रकेटको अन्तिम काउन्टडाउन मार्फत सोझिएको छ। खगोलविदहरूले अन्तरिक्षमा एउटा अत्यन्तै विशाल र अनौठो ढङ्गले हल्लिने ब्ल्याक होल जेट फेला पारेका छन्, जसले ग्यालेक्सीहरूको विकास र संरचना बारेमा हालसम्मका वैज्ञानिक मान्यताहरूमा नयाँ आयाम थपेको छ। VV 340 A नामक ग्यालेक्सीको केन्द्रमा रहेको यो ब्ल्याक होलबाट निस्किएको ऊर्जाको प्रभाव वा जेट झन्डै एउटा सिङ्गो ग्यालेक्सीकै चौडाइ जत्तिकै विशाल छ। यो जेट सामान्यतया देखिने सिधा रेखामा नभई कुनै घुमिरहेको लट्टु जस्तै हल्लिँदै अघि बढेको पाइएको छ, जसका कारण अन्तरिक्षमा यसले एउटा विशाल अङ्ग्रेजी अक्षर यस आकारको आकृति बनाएको छ। वैज्ञानिकका अनुसार यो प्रिपरेसन भनिने प्रक्रियाले ब्रह्माण्डका ग्यालेक्सीहरू कसरी परिवर्तन हुन्छ भन्ने कुरा बुझ्न नयाँ ढोका खोलेको छ। यस अनुसन्धानले देखाए अनुसार यो शक्तिशाली जेटले आफ्नो वरिपरिको ग्यालेक्सीमा रहेका ग्यासहरूलाई अत्यन्तै तीव्र गतिमा बाहिर धकेलिरहेको छ। ग्यालेक्सीभित्र ताराहरू बन्नका लागि आवश्यक पर्ने चिसो ग्यासलाई यसरी बाहिर मिल्काउँदा नयाँ ताराहरूको जन्म प्रक्रिया नै रोकिने खतरा पैदा भएको छ। अध्ययनका अनुसार यो जेटका कारण प्रत्येक वर्ष झन्डै 20वटा सूर्य बराबरको ग्यास ग्यालेक्सीबाट बाहिर निस्किरहेको छ, जसले गर्दा समयमै यो ग्यालेक्सी मृत अवस्थामा पुग्न सक्छ। नेपालका लागि जापानी राजदूत तोरु माएदाले नेपालको विकास प्रयासमा जापानको सहयोग निरन्तर रहने बताएका छन्। नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठ तथा जाइका अलमनाई एसोसिएसन नेपाल जानको 52औं वार्षिक समारोहमा उनले नेपाललाई प्राविधिक मानव संसाधन विकास, शिक्षा, सञ्चार, सडक तथा कृषि क्षेत्रमा नेपालकै चाहना बमोजिम जापानले निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। द्विपक्षीय सम्बन्ध सुदृढ गर्न जानले पुर्याएको योगदानप्रति आभार प्रकट गर्दै राजदूत माएदाले भविष्यमा यस सम्बन्धलाई अझ सुदृढ र दिगो बनाउन आवश्यक रहेको बताए। आपसी संस्कार र संस्कृतिलाई प्रवर्धन गर्न जानले पुर्याएको योगदान प्रशंसनीय छ। नेपाल जापान सम्बन्ध थप विस्तार गर्न आगामी दिनमा थप योगदान हुने अपेक्षा छ, उनले भने। राजदूत माएदाले वर्तमान अवस्था जानको सदस्यता विस्तारमा नवयुवाहरूलाई प्रोत्साहन गर्न समेत आग्रह गरे। कर्णाली प्रदेशमा विद्यालय छोड्ने छात्रभन्दा छात्राको दर उच्च रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। सुर्खेतको वीरेन्द्रनगरमा राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा आयोजित नेपालमा शिक्षा र समावेशिता तथा बालबालिकाको अवस्था विषयक प्रदेश स्तरीय सार्वजनिकीकरण कार्यक्रममा छात्राको विषय छोड्ने दर उच्च देखाएको तथ्याङ्क सार्वजनिक गरिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालय सार्वजनिक तथ्याङ्क महाशाखाका निर्देशक राजन सिलवालले आफ्नो प्रस्तुति राख्दै राष्ट्रिय जनगणना 2078 को नतिजामा आधारित तथ्याङ्क अनुसार कर्णालीमा 18-19 वर्ष उमेरका छात्राले विद्यालय छोड्ने गरेको बताए। उनका अनुसार यसरी पढ्ने उमेरमै विद्यालय छाड्ने छात्रा करिब 19% छन्। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। आइसिसी T20 विश्वकपको तयारीमा रहेको नेपाली पुरुष क्रिकेट टोलीले श्रीलङ्का ए सँगको तेस्रो तथा अन्तिम अभ्यास T20 खेल जितेको छ। शनिबार भएको खेलमा नेपालले श्रीलङ्का एलाई 7 विकेटले हराएको हो। श्रीलङ्का एले दिएको 133 रनको लक्ष्य नेपालले 16.2 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 49 रन बनाए। आरिफ शेखले अभिजित 24 तथा दिपेन्द्र सिंह ऐरीले अभिजित 22 रन बनाए। कप्तान रोहित पौडेलले 17 रन बनाए।
त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको श्रीलङ्का एले 20 ओभरमा 8 विकेट गुमाएर 132 रन बनाएको थियो। चमिका करुणा रत्नेले सर्वाधिक 38 रन बनाए। निरोशन डिकवेलाले 33 रन बनाएका थिए। आइसिसी टी20 विश्वकप 2026बाट बङ्गलादेशलाई हटाइएको छ। बङ्गलादेश क्रिकेट बोर्ड बीबीसीले भारतमा खेल्न जान अस्वीकार गरेपछि आइसिसीले बङ्गलादेशलाई सहभागी नगराउने निर्णय गरेको हो। बीबीसीले निरन्तर भारतमा खेल्न नजाने र आफ्ना खेलहरू भारत बाहिर श्रीलङ्कामा सार्न माग गर्दै आएको थियो। आइसिसीले पनि विश्वकप पूर्वनिर्धारित तालिका अनुसार नै अगाडि बढ्ने बताउँदै आए पनि बङ्गलादेश पनि आफ्नो निर्णयबाट पछि हटेको थिएन। बिहिबार नै बीबीसी राष्ट्रिय टिमका खेलाडीहरू र सरकारका खेलकुद सल्लाहकारहरूबीच ढाकामा भएको बैठकपछि पनि बङ्गलादेशले टी20 विश्वकप भारतमा खेल्न नजाने अडान कायमै राखेको थियो। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। हृदयघात जस्तै एक्कासी मृत्यु गराउन सक्ने एरिथमिया रोग के हो त? हामी सबैको मृत्यु हुने भनेको मुटुको चाल बन्द भएर नै हो। हृदय गति बन्द नहुँदासम्म मान्छेको मृत्यु मानिँदैन। मस्तिष्क मृत्यु भन्ने अर्को पाटो छ, तर पूर्ण रूपमा मृत्यु भयो भन्नु कुनै न कुनै कारणले मुटुको चाल बन्द हुनु नै हो। मान्छे सुतेको सुतै हुने, हेर्दा हेर्दै एक्कासी मृत्यु भएका घटना हामीले धेरै देखेका छौँ। यसरी मृत्यु हुने कारण प्राय हामीलाई थाहा भएको जानेको भनेको हार्ट एट्याक अर्थात् हृदयघात हो। यसमा कुनै तरिकाबाट रक्त सञ्चार रोकिएर मृत्यु हुन्छ। अर्को मुटुकै समस्या एरिथमिया भन्ने रोगका कारण पनि मान्छेको एक्कासी मृत्यु हुन सक्छ। यसलाई खासमा भेन्ट्रिकुलर एरिथमिया भनिन्छ। यसमा मुटुको चाल बिग्रने हुन्छ। कलिलै उमेरमा मान्छेलाई मृत्युको मुखमा पुर्याउने रोगमध्येको यो एक हो। मुटुको एउटा साइनस रिदम हुन्छ, एट्रियम भेन्ट्रिकल हुन्छ। एट्रियमबाट रिदम भेन्ट्रिकलमा गएर कन्ट्राक्सन हुँदा मुटु तन्किने खुम्चिने हुन्छ। यो किसिमको चालमा गडबडी आयो भने भेन्ट्रिकुलर एरिथमिया भनिन्छ। मुटुको चालमा ढ्याक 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 भएर रक्तचाप सन्तुलनमा रहँदैन अनि मान्छेको मृत्यु हुन्छ। यसरी मुटुको चाल बिग्रदा सुतेको बेला भएर थाहा पाइएन वा अस्पताल लैजान ढिलो भयो भने मान्छेको मृत्यु हुन सक्छ। कारण के हो त? बढीजसो यो वंशाणुगत कारणले नै हुन्छ। कलिलै उमेरमा घरमा कसैको मृत्यु भएको छ भने वंशाणुगत रूपमा ती व्यक्तिलाई भेन्ट्रिकुलर एरिथमियाको जोखिम हुन सक्छ। विभिन्न संक्रमणले पनि यो रोग निम्ताउन सक्छ। मायोकार्डाइटिस भएका व्यक्तिहरूलाई एरिथमियाको जोखिम हुन्छ। मायोकार्डाइटिस भएर निको भइसक्दा पनि मुटुको मांसपेशीमा दाग बस्छ। मुटुको मांसपेशीमा रहेको दागका कारण कहिलेकाहीँ मुटु बत्तिने हुन सक्छ र मुटुको भल्भका रोगहरूले पनि एरिथमिया आउन सक्छ। यसका लक्षणहरू के के हुन् त? यसको लक्षण भनेको कहिलेकाहीँ एक्कासी मुटु ढ्याक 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 गरेर छिटो चल्ने, कुनै बेलामा मुटु रोकिए जस्तो हुने, एक्कासी मुटुको चाल छिटो ढिलो हुने हुन्छ। बच्चादेखि वयस्क वृद्ध सबैलाई यो समस्या देखिन सक्छ। यसको उपचार प्रविधि के कस्तो रहेको छ त? बेलैमा थाहा भयो भने यसको उपचार औषधिको प्रयोगबाट हुन्छ। यो भन्दा माथि कडा खालको छ भने मुटुमा तार छिराएर कहाँबाट त्यो खालको चाल निस्किएको छ त्यो भागलाई करेन्टले डामेर उपचार गर्ने हुन्छ। यसलाई रेडियो फ्रिक्वेन्सी एब्लेसन भनिन्छ। अर्को उपचार पद्धति भनेको आइसिडी इम्प्लान्टेबल कार्डियोभर्टर डिफिब्रिलेटर राख्ने हो। आइसिडी भनेको पेसमेकर मुटुमा जडान गर्ने डिभाइस हो। जब हाम्रो मुटुको चाल गडबड हुन्छ वा एक्कासी धड्कन बढ्ने घट्ने हुन्छ, त्यो बेला यो डिभाइसले बिजुलीको झड्का दिएर सन्तुलनमा ल्याउने काम गर्छ। जुनसुकै समयमा पनि हाम्रो मुटुको चालमा गडबड हुँदा यसले झड्का दिएर ठिक अवस्थामा राख्न मद्दत गर्दछ। नेपालमा एरिथमियाका बिरामी धेरै छन्, हामीले उपचार गरिरहेका छौँ। आइसिडी डिभाइस पनि हामीले राख्छौँ। सावधानी अपनाउनु पर्ने कुरा, आफ्नो परिवारभित्र कलिलै उमेरमा कसैको मृत्यु भएको छ भने वंशाणुगत रूपमा ती व्यक्तिलाई एरिथमियाको जोखिम हुन सक्छ। ती खालका व्यक्तिले पहिले नै मुटुको जाँच गराउनु उपयुक्त हुन्छ। अन्य मुटुरोग लाग्ने कारकहरूबाट बस्नु पनि एरिथमियाको जोखिम कम गर्ने उपाय हो। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।